अपुई, मलाई त मार्ने रहेछ नि अन्त।
लाग्यो?
लाग्यो नि हौ।
होला।
बिस्तारै गर्ने। फोन गर्नु पऱ्यो, गरेको छु होला नि। तिम्रैतिर बारी आउनु ल, भ्याइन भन्नु पऱ्यो बाटोभरि।
हेलो, नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, तपाईँहरूको स्क्रिन सेटमा फेरि पनि आएका छौँ। कत्रो चिल उडेर गयो। तपाईँहरूको स्क्रिन सेटमा फेरि पनि हाम्रो भिडियो लिएर आइपुगेका छौँ। मध्य दिउँसो छ होइन, 1 बज्न बज्न लागेको छ। आज चाहिँ यसो घरमा बसिएको थियो, त्यस कारण गर्दा दिउँसोको भिडियो बनाइयो। भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कतै हामीले गल्ती गरेको छ भने चाहिँ सुझाव अवश्य दिनुहोला। आजको भिडियोलाई म अगाडि बढाउन चाहन्छु। अनि पहिलो कुरा त भिडियो बनाउने क्रममा चाहिँ अब आज चाहिँ हामी सधैँ पनि आफ्नै कामहरूलाई दैनिकीहरूलाई अगाडि बढाउँथ्यौँ नि त। आज पनि त्यो परको इस्कुसहरू मैले हिजो त्यहाँ इस्कुसको लहराहरू तानेको थिएँ, अनि त्यहाँ त्यसो गर्दा इस्कुसहरू पुरा झरेको थियो कि त्यो इस्कुसहरू ओसार्नु छ, एक ड्याङ अदुवा छ त्यो पनि खन्नु छ होइन। त्यो सम्बन्धीको भिडियोहरू लिएर आएको छौँ। कृपया भिडियो चाहिँ हेर्दै जानु होला है त। आज एकदम रमाइलो छ क्या, मौसम चाहिँ एकदम मजाको छ। ऊ पर भान्डाले चाहिँ आगो फुक्दै रहेछ, धुवा चलिरहेको छ हल्का। यो चाहिँ हामीले हिजो धोएको फुलको पटहरू, यो चाहिँ दिपाले धोएको यता चाहिँ
जुत्तैसँग किचनमा पसेको हो क्या।
होइन होइन, जुत्ता त खोलेको कि मेरो खुट्टामा धुलो थिएछ हौ। अब चाहिँ यहाँबाट म तपाईँहरूलाई पहिला कुरा चाहिँ पारीको दृश्य देखाउँछु क्या। सधैँ पनि म देखाउँथेँ नि, हाम्रो गोलघरबाट देखिने त पारी दार्जिलिङको भ्यू एकचोटि हेरौँ न। यस्तो पारी छ, त्यो चाहिँ दार्जिलिङ हो क्या। म सधैँ देखाइरहन्छु क्या, यहाँबाट देखिन्छ नि त दार्जिलिङ। यस्तो यस्तो हुँदै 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 यता गएर चाहिँ नेपालको सिमाना पशुपति चाहिँ ऊ त्यहाँ माथि छ क्या, पशुपति बजार नेपालको, इन्डिया र नेपालको नाका। अब हामी त अहिले त इलाम जिल्लाबाट बोलिरहेको छौँ। कति साथीहरूले त मैले त पारीको त्यो दार्जिलिङको दृश्य देखाउँदैछ, हजुरहरू चाहिँ इन्डियाको हो भन्नुहुन्छ नि त। हामी चाहिँ इन्डिया र नेपालको बोर्डरमा छौँ नि त। अनि उहाँहरू चाहिँ हाम्रो छिमेकीहरू चाहिँ पारीको दृश्यहरू हेर्नु मजा आउँछ क्या यति बेला चाहिँ। बादल कता कता टुक्रा बादलहरू देखिँदैछ आकाशतिर। माथि एक टुक्रा बादल। कोदालोले खन्नुपर्छ, म खन्छु नि, काटिँदैन, म खन्छु नि। राख्नु पो। यो चाहिँ मेरो धानबारी, तर धान चाहिँ यस्तो छ भित्र दानै बेगरको, कति चाहिँ राम्रो छ, त्यो पनि राम्रो पाएको छैन धान। यो अहिले काट्नु हुँदैन। यहाँ कत्रो ढुकुर आएको थियो क्या साथीहरू। यहाँ मुनि यहाँनिर चाहिँ नि चरा चाहिँ यति धेरै आउँछ कि ऊ उड्दैछ, उडेर गयो नि। यो चाहिँ मैले यस्तो मसिनो मसिनो किवीहरू छोडिदिएको छु नि त, थुप्रो छ क्या यस्तो मसिनो किवीहरू उयो यतातिर छ। त्यो चाहिँ के को लागि त भन्दाखेरि चाहिँ चरालाई राखिदिएको क्या मैले चाहिँ। त्यो लामपुस्रे चरा कति आउँछ, जुरेली लामपुस्रे चरा, त्यो यो किवी खानुको लागि। अनि यो जङ्गलमा केही छैन होइन, अनि त्यो भएकोले गर्दाखेरि चाहिँ बिचराहरूलाई जङ्गलमा के खानु त भनेर चाहिँ छोडिदिएको। कति लामपुस्रेहरू कति आउँछ आउँछ, विशेष चाहिँ बिहान धेरै आउँछ क्या, बिहान कति आउँछ यहाँ चराहरू, खिच्नु जानुपर्छ, उडेर गइ त हाल्छ क्यामेरामा। अब चाहिँ हामी चाहिँ स्कुस टिप्न जान्छौँ। यहाँ माथिल्लो गरामा म एकचोटि हेर्न जान्छु, यहाँ माथि पनि। हजुर के डोकोमै परेको छ डोको, ए यहाँनिर जस्तो देखेको चरा होइन रहेछ। अघि यहाँ कम्ती चरा आएको थिएन नि, चरा कति आएको थियो, चुइया चाहिँ रहेछ। अँ अहिले घाँस हालिदिएको यिनीहरूलाई हामीलाई देखेर कराएको
हामीलाई दुध खुवाइदिनु म।
खुवाइदिएको नि।
ल्या हस्तो भएछ।
ल यहाँनिर त्यो टिपुङ त पहिला म यहाँ मैले पुरा थुपारेको छु, मुनि पनि पो झरेको छ त पुरा।
पहिला मुनिको तान्नुपर्छ होला हौ। म उयो गर्छु,
होइन यो लैजाउँ न, उहाँ ऊ त्यो लामखुट्टेहरू करा उहाँ आइपुगेछ एउटा त लगेको छैन।
साबुन लगेको छैन।
यहाँ आउँदैछ साथीहरू लामखुट्टे कराएको सुन्नुभयो नि, ऊ पर यो गयो भने भागी त हाल्छ, कराएको मात्रै सुन्नु होला। एउटा जुम गर्दा त हुन्थ्यो नि। उहाँ कराएको उड्यो ओह्रालो गयो। यो चाहिँ मैले हिजो इस्कुसको लहरा तान्दाखेरि इस्कुस झरेको इस्कुस यहाँ कलेक्सन गरिदिएको त मैले। यता पनि छ अनि तल्लो गरामा धेरै झरेको छ क्या, झरेको छ। ऊ त्यहाँ पनि रहेछ इस्कुसको लहरा तान्नुपर्ने, त लहरै तान्नुपर्छ ल। तर यो लहरा तान्नु चाहिँ ननुै हुँदैन।
यहाँबाट उठ्नु सक्छु होला म, उठ्नु सक्छु होला।
हजुर सकिन्छ, म उठाउँछु नि।
यस्तो इस्कुस चाहिँ मिठो हुँदो रहेछ। अस्ति तपाईँले कति फुको इस्कुस भन्नुभयो नि, यस्तो डल्लो पकाइदिएको थिएँ नि मैले।
ल पखाल्नु पखाल्नु पखाल्नु, नाम तान न यसरी।
ए उभिएरै बोक्नु।
ल अलिक लगाइदिनु, कलिलो कलिलो चाहिँ पहिला पकाउनुपर्छ ल। भइहाल्छ नि त। कति हो कति हो के हो?
यो पछि खानु राख्नुपर्छ, यो छिप्पेको छिप्पेको चाहिँ।
पुरा छ नि अझै मचानमा। हाम्रो इस्कुस के हो, वर्षभरि फल्दैन, यति बेला फल्छ है।
र त
होस् होस् ढल्काएर राख न, म अहिले ठेलिदिन्छु नि, लड्दैन।
लडिजानु खोज्दैछ। अब होस्, बल्ल बल्ल यत्रो भएको छ।
घुच्यो नि मलाई घुच्यो भने त्यस्तो त।
यी डल्ले इस्कुस हेर्नु मदन छ।
त्यो चाहिँ रोप्नुपर्छ।
आमै
म त्यता पास गरिदिउँ।
यताको
आए कति इस्कुस त बुढो भएछ है,
भनेको।
पुरा अस्ति नैदेखि पलाएर क्या त बुढो भएछ।
ए
माया माया छ
हो, आरू त यस्तो यो उसले सेपले
बिग्रियो नि है।
एभोकाडोको कलम गर्दा
कति खुवाएँ नि मैले आज। यहाँ भुइँभरि छ स्कुस चाहिँ, अब यताको लानुपर्ने। हिजो मैले लहरा तानेको, यो चाहिँ बिर्सेछु नि हौ तान्न। यो पनि अहिले तान्नुपर्छ, लडेर मरिन्छ होला। यतातिर पनि लडेको रहेछ पुरा। स्कुस त यतातिर पनि छ यी। त्यो लहराको पनि झिक्नुपर्छ। म माथि चढेर निकाल्छु ल
ए,
त्यो माथिको चाहिँ।
तर यताको स्कुस खिच्दै कति ठुलो रहेछ नि। त्यो किम्बु मक्केको छ, नफल्नु माथि। मदन सर चाहिँ यहाँ रुखमा
सिक्कल चाहिने रहेछ नि, सिक्कल।
चाहिने रहेछ, ल्याउनु
एकछिन ल, कोसिस चाहिँ आया टाउकोमै लाग्यो, लाग्यो तिमीलाई हौ, मेरो त टाउकोमै लाग्यो त।
लहरा। अबुई, मलाई त माने रहेछ नि, अन्त लाग्यो नि हौ। अँ, पहिला स्कुस हातकै टिप्नुहोस् न।
लु
स्कुसले पनि कहाँ कहाँ गएर फल्नु परेको।
धुलो त हुन्छ त्यति। आमामा ल माथिको पनि सबै झिक्यो।
माउको
यो लहरा चाहिँ बाख्रालाई हालिदिनुपर्छ, माउहरूलाई एक साइडमा लगाइदिउँ।
यतातिर
यहाँ कति छ
यहाँसम्म पनि थियो, यहाँको फर्सी टिप्नु हो।
टिपेँ त मैले, लगेँ मैले अस्ति नै।
एउटा मात्रै थियो, दुईवटा।
अँ
यहाँ पनि रहेछ नि मदन सर,
त्यहाँ छ नि त्यो त, उयो गर्दाखेरि मात्रै होला।
उँधोको त टिपौँ होला हौ नि।
भेट्छ, यहीँबाट लैजाउँ ल। पुरा परेछ यहाँ त।
तपाईँले चाहिँ बोटको मात्रै भन्नु रहेछ नि त, झरेको थिएछ नि।
अँ तल तल पनि पुगेको होला त्यसो भए त।
सरले पुरा खाएछ।
रहेछ उँधो उँधो छैन होला। अँ कालाले होला हौ। टाउकोमा स्कुस त टाउकोमा आउँछ नि हेर। अघि मेरो झन् टाउको फुट्यो।
यहाँबाट
त्यो हल्लाइदेऊ त आउँछ। गरेन? ए काँडा छ, आयो काँडा छ।
घोच्यो।
होस् म माथि चढेर झारिदिन्छु छोड। है टाउकोमा आउँछ।
उँभो उँभो फ्यालिदिनु सकिन्छ। ए, तपाईँको टाउकोमा पनि छ। कहाँ कहाँ गएर फलेको स्कुस पनि।
अप्ठ्यारो ठाउँमा हौ।
हेर त, मचानमा फलिरहनु नि।
किवी खान आएको सुन न त, साइन दिँदैछ।
अँ, लड्नुहुन्छ है। ल झरेको।
ल झरेको।
अयो, अँ झऱ्यो, अझै छ, माथि छ, यता अगाडि। कस्तो जोरले फलेको काँडाले घोच्यो नि मलाई।
म माथिबाट आउँछ होला, के होला छैन नि।
अँ झऱ्यो। अँ छैन।
यताको पहिला लगाउनु नि एक बारी, त्यो अहिले ल्याउँला नि।
ए यो नबटुल्नु।
कति करायो यो चरा चाहिँ। बाख्राको माउहरूलाई लगाइदिनु पऱ्यो। सिँगारे भयो। इस्कुसको लहरा तान्दा चाहिँ त्यही मैला हुन्छ नि। जिउ चाहिँ पर्खी केटा हो, तिमीहरूलाई ल्याइदिएको यो। ल ल खाऊ। ए बोका न
सिकल लानु कि हो
ती छोडिदियो।
के होला हौ एक कितले।
इस्कुस उसारी सक्यौँ होइन। अब चाहिँ घाँस काट्नु छ क्या अलिकति अझै पनि, त्यस पछाडि मात्रै हामी रेस्ट गर्न पाउँछौँ। रेस्ट त के र, कपडा धुनु कम्ती छैन, बेलुका हुने रहेछ कपडा धोइ चाहिँ हुन्छ। नआउँदा आउँदा पनि, नआउँदा आउँदा पनि हुन्छ हो र। अब जाने हो हामी चाहिँ घाँसतिर दिपाएर म माथि जङ्गलमा ल्याएर आउँछौँ दुई भारी घाँस। डोकोहरू पर पुर्याउने। यो ल्याउन ल, यो मेरो ज्याकेट र सिक्कल बोकेँ मैले। अब है आज बिहानभरि के गर्दा के गर्दा ढिलो भयो। पन्जा यता माथि छ, यता आऊ न। आम्मा यो बाख्रा कराएको, यो बाख्रा कराएको देखेर म त छक्क परेँ। ल
ओहो ओहो, रुखमाको हो, अम्बकको रुखमाको।
योदेखि माथिको यो त्यस्तो ठुलो त छैन,
अँ होइन, मैले उपरबाट कत्रो देखेको थिएँ, कहाँ गयो?
मैले पनि देखेरै चढेको कि।
घामको उयो परेर अँध्यारो आयो,
ओइ कता छ कता छ यो भनेको होला।
ओझेल पर्यो। अँ अँ अँ
यति टिप्छु ल चारवटा,
हुन्छ हुन्छ, धेरै नटिप्नु।
नानीले पनि खान्छ। त्यो छानेर खाउनु ल।
कति छिटो बेला कत्रो छिटो दिनु लोड साराउन आँट्यो अरे नि त, तल पाउँदैछु अब देवीका बाउजू र बुहारी
कसको? ए अँ
बोक्रैसँग खानुभएको। अमिलो अमिलो भयो।
के भन्छ घाँसको नामै थाहा छैन मलाई, ल्याउनु सक्छु होला।
बिस्तारै गर्ने।
ल बलियो चाहिँ बलियो हुन्छ हौ यो
खान्छ यो
हुन्छ। के घाँस हुन्छ
डाले घाँस चारै हुँदैछ मदन सरले।
अप्ठ्यारो न अप्ठ्यारो रुख छ।
म त टुप्पोमै पुगेँ है।
सिक्कल पनि भुत्ते भएछ हौ।
त्यहाँबाट देख्नु है।
हजुर हुन्छ, हातले भत्काइदिनु भयो त हौ।
काट्नु
म त यसलाई त फलेदो पो भन्दो रहेछु। के पो भन्छ? चुलेत्रो, खालि फलेदो भन्छ। काँडा देखेर फलेदो जस्तो लाग्दो रहेछ कि।
आमामा अप्ठ्यारो।
डर लाग्यो।
त्यो डाले जति एक ठाउँ राखन तल तलसम्म गएको छ। कति भाले बास्यो हो। पुरा छ, त्यति धेरै छैन होला। छ है,
अब नुहाएर चियाबारी घुमेर आएर लुगा धुने हो, भालेको मासु खाने हो।
लड्छ है, लड्छ लड्छ है।
हजुर निको निको निको। बर्खाको जस्तो गरम हुँदैन नि त, बर्खामा चाहिँ साह्रो पर्छ।
र साथीहरू, अब चाहिँ भिडियोलाई हामी क्लोज गर्दैछौँ। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। विशेष गरेर आज चाहिँ हामीले स्कुसलाई थन्काउने कामहरू गऱ्यौँ होइन। आज एकदमै धेरै गलियो, बिहानदेखि बेलुकासम्म काम। बिहानको काम त अझ हामीले भिडियोमा ल्याएनौँ होइन, एकैछिन बस्न पाइँदैन क्या। अनि अहिले चाहिँ हातखुट्टा धोएर दिपा चाहिँ पर आमा भएकोमा चियाबारी गएको छ, त्यहाँ सामानहरू के पुऱ्याउनु थियो। अनि म चाहिँ हातखुट्टा धोएर ऊ चाहिँ नुहाएर गएँ होइन, म चाहिँ हातखुट्टा धोएर एकछिन रेस्ट गर्नु पऱ्यो भनेर, रेस्ट पनि के गर्नु, यताउताको क्लिप्सहरू लिएँ मैले, सनसेटहरूको होइन। अनि यहाँ तल गाउँतिर पनि गएको थिएँ, त्यतातिर क्लिप्सहरू लिएँ। तपाईँहरूलाई देखाउनु छ नि त मलाई, सबैतिरको परिवर्तित त्यो जुन प्रकृति छ त्यसलाई देखाउनु छ, त्यस कारणले गर्दा म त्यतिर गएँ, कुदेँ एकछिन होइन। अनि अहिले आएर चाहिँ अब भिडियोलाई बन्द गर्ने मैले जमर्को लिएर क्यामेरा अन गरेँ। आजको भिडियो अन्तसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै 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 धन्यवाद। यसरी नै साथ सहयोग सपोर्टको निम्ति हामी सधैँ तपाईँहरूको त्यो न्यानो मायाको अपेक्षामा बसिरहनेछौँ। यसरी नै सहयोग गर्नुहोला, माया गर्नुहोला, भिडियोलाई माया गरेर कमेन्ट गरिदिनु होला, अनि मन पऱ्यो भने आफ्नो सामाजिक सञ्जालमा सेयर पनि गरिदिनु होला। प्रिय साथीहरू, हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँहरूको एक एक सब्सक्राइबको हामी प्रतीक्षा गर्नेछौँ। तपाईँहरूको एउटा सब्सक्राइबले हामीलाई ठुलो ऊर्जा मिल्नेछ, भिडियो बनाउनमा अर्को एउटा नयाँ थप ऊर्जा मिल्नेछ। त्यस कारणले गर्दा तपाईँहरूको सब्सक्राइबको प्रतीक्षामा भने हामी रहनेछौँ। आजलाई भने हामीले भिडियो बन्द गर्ने बेला भएको छ। नेक्स्ट भिडियोमा हाम्रो भेट हुने नै छ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, कहीँ कतै उल्झन तपाईँहरूको जीवनमा नआओस्। यदि कतै बाधा अडचन आयो भने प्रकृतिले तपाईँहरूको अगाडि ढाल बनेर उभिदियोस् र तपाईँहरूको मार्गलाई प्रशस्त गरिदियोस्। यति भन्दै आजको भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, बाई बाई।